हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा तपाईहरुलाई चाहिँ स्वागत छ है। आजको भिडियो हाम्रो रहेको छ है। आज हामी चाहिँ अब खेततिर जाँदैछौँ है, खेततिर जाँदैछौँ र यहाँ चाहिँ अब कसरी हाम्रो चाहिँ तराईतिरको खेत हुन्छ है। तराईतिरको खेत हाम्रो चाहिँ कस्तो हुन्छ साथीहरू, तराईतिरको खेत एकदमै समथर हुन्छ है, अब सम्म हुन्छ है। तपाईँहरूको जस्तो चाहिँ अब मेरो चाहिँ धेरै साथीहरू चाहिँ पहाडको छ है, पहाडको चाहिँ हिमालतिरको छ र उतातिर चाहिँ अब कस्तो हुन्छ, म उतातिर पनि गएको छु है। अब धेरै टाढासम्म त गएको छैन, तर म चाहिँ अब कहाँसम्म गएको छु भन्नाले अब सोलुखुम्बु अनि रामेछापसम्म म चाहिँ गएको छु है। अब त्यहाँको जमिनहरू एकदमै चाहिँ अब के भन्छ उकालो ओह्रालो हुन्छ है, पहाडको अब छेउमा हुन्छ है, यसरी है ट्रायङ्गल जस्तो सेपमा हुन्छ है। तर यहाँ अब हाम्रो चाहिँ तराईतिरमा चाहिँ यस्तो चाहिँ छैन है। हाम्रो तराईतिरमा चाहिँ सम्म हुन्छ, सम्म भनेको मिलेको हुन्छ है, अब पुरै मिलेको हुन्छ है। अब तपाईँहरू चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, मेरो पछाडिमा पनि यो चाहिँ पहिला चाहिँ खेत नै थियो है। अब खेत थियो साथीहरू, तर अहिले चाहिँ अब बाढी पसेर चाहिँ अहिले चाहिँ अब खेत चाहिँ अब बन्जर भयो है। अब खेत पहिला चाहिँ थियो, अहिले चाहिँ होइन, अहिले चाहिँ अब बोट बिरुवा के के चाहिँ उम्रिएको छ है। अब यहाँ चाहिँ अब खेत बनाउने प्रक्रिया यहाँ चाहिँ चलिराखेको छ है। अब यहाँ चाहिँ घेरा हुन्छ है, हाम्रो गाउँमा चाहिँ अब घेरा हुन्छ, यहाँदेखि त्यहाँसम्म 2 किलोमिटरसम्म घेरा हुन्छ। अब त्यसपछि यहाँ चाहिँ अब मान्छेहरूले चाहिँ जो जसको चाहिँ अब लाल पूर्जा छ है, जो जो चाहिँ अब खेतको चाहिँ धनी व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो आफ्नो खेतको चाहिँ निकासी गर्छ है। अब तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, हिजो चाहिँ यहाँ चाहिँ अब एकदमै बाढी थियो है, एकदमै बाढी थियो। यहाँ चाहिँ पुरै पानी नै पानी चाहिँ अब थियो, अहिले चाहिँ पानी चाहिँ छैन है। अहिले चाहिँ अब यहाँ चाहिँ पानी चाहिँ अब घट्यो है, बाढी आएको थियो, सो बाढी चाहिँ यहाँ चाहिँ घट्यो है। मेरो पछाडिमा यता पनि हेर्न सक्नुहुन्छ, पुरै यहाँ चाहिँ डुबेको छ यहाँ चाहिँ खेतहरू। अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ अब यहाँ चाहिँ हेर्नुभयो, यहाँ चाहिँ हाम्रो चाहिँ रहेको छ, यहाँ चाहिँ यो चाहिँ स्वास्थ्य चौकी हो। पहिला चाहिँ अब वाडा कार्यालय थियो, अहिले चाहिँ स्वास्थ्य चौकी हो है। र यहाँ चाहिँ अब मेरो पछाडिमा चाहिँ यहाँ चाहिँ बिल्डिङ हेर्दै हुनुहुन्छ, यो चाहिँ कोही अहिले चाहिँ भर्खरै बन्यो है वाडा कार्यालय। त तपाईँहरूलाई चाहिँ म देखाउँछु यहाँको चाहिँ अब खेत कस्तो हुन्छ। यहाँको चाहिँ अब हलोले पनि जोत्छ र ट्र्याक्टरले पनि जोत्छ है। अब मान्छेलाई जुनबाट चाहिँ सुविधा लाग्छ मान्छेले चाहिँ त्यही गर्छ, तर यहाँ चाहिँ एकदमै कम्पिटिसन छ है, एकदमै कम्पिटिसन छ खेती रोपाइँमा है। अहिले पुरै हाम्रो चौरी चाहिँ जति पनि थियो यहाँ चाहिँ करिब करिब 100-200 बिघा थियो, सबै खेतीहरू नियरली अब चाहिँ सम्पन्न हुन लागिसकेको छ है। यहाँ चाहिँ मेरो पछाडिमा चाहिँ यो चाहिँ पहिला चाहिँ वाडा कार्यालय थियो, अहिले चाहिँ स्वास्थ्य चौकी, अब चाहिँ स्वास्थ्य चौकीमा चाहिँ कन्भर्ट भयो है। अब तपाईँहरूलाई चाहिँ देखाउँछु, यहाँ हेर्न सक्नुहुनेछ यहाँ साथीहरू कति पानी रहेछ है। यो चाहिँ सबै तराईकै गाउँ है साथीहरू। यहाँ चाहिँ अब म भर्खरै पानीमा छु है, डर पनि लाग्छ है, तर केही हुँदैन, अब हिँड्ने बानी छ, केही हुँदैन, यसले चाहिँ केही गर्न सकिँदैन, मलाई लडाउन पनि सकिँदैन, किनकि अब हिँड्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ धेरै लडेको छु, सो अहिले चाहिँ धेरै प्र्याक्टिस भएको छ, अहिले चाहिँ लड्दिनँ। अब तपाईँहरूलाई चाहिँ देखाउँछु है, यो त हेर्नुभयो कस्तो रहेछ है तराईको। अब खेत सुरु भइसकेको छ रोपाइ, तर यहाँ चाहिँ अब भएको छैन है। र यतातिर धेरै मान्छेहरू छ है, अब जनहरू छ है, अब खेत रोप्न आएको छ है। यहाँ चाहिँ हलो पनि जोतिराखेको छ। हेर्नुभयो साथीहरू, यहाँको चाहिँ अब पुरै धमाधम है, धमाधम खेती हुँदैछ है। अब गएर म पनि हलो जोत्छु है। अब यहाँ चाहिँ हलोले मात्रै खेती हुँदैन, ट्र्याक्टरै प्रायः जसो मान्छेहरूले चाहिँ भिराउँछ है। अब आजको म चाहिँ आज हल्का म चाहिँ हलै लिएर चाहिँ जोत्न आएँ। अब धेरै दिन चाहिँ अब जोतेको थिएँ, तर अब यो बिचमा है 2-3 वर्षको ग्यापमा चाहिँ जोतेको थिएन है। सो म चाहिँ प्र्याक्टिस पनि गर्न आएँ। धमाधम उखार्ने तु भए पुरै फास्ट उखार्ने।
अब अहिले चाहिँ बिजन उखाल्ने चाहिँ अब कार्यक्रम हुँदैछ है। अब हाम्रोतिर चाहिँ अब त्यो जन पनि भेट्दैन है, जो चाहिँ अब खटिन्छ दिनभरि त्यो पनि भेटिँदैन है। यहाँ चाहिँ एकदम धमाधम छ है, खेतीको अहिले सिजन पुरै सुरु भइसकेको छ। यहाँ चाहिँ जनको चाहिँ अब रेट पनि धेरै छ, त्यही भएर चाहिँ यहाँको अब केटा मान्छेहरूले आफैले चाहिँ काम यसरी चाहिँ गरिराखेको छ है। हेर्न सक्नुहुन्छ पछाडिमा यहाँ चाहिँ दाइले चाहिँ यहाँ चाहिँ धमाधम बिछन चाहिँ उखालिरहेको छ है। अब दाइसित कम्पिटिसन गर्नु मन छ भने आइहाल्नु है। चौडिया हो, बोची है, बोची छ सप्तकोशी, अब त्यो सप्तरीको चाहिँ है, सप्तरीको सप्तकोशी नगरपालिका वार्ड नम्बर 6 बोची आइहाल्नु है। यदि तपाईँहरूलाई चाहिँ कम्पिटिसन खेल्नु मन छ भने, यदि छैन भने यसरी लाइक कमेन्ट गरिदिनु होला।
सो गाइज, हिजो चाहिँ अब खेतमा अलि चाहिँ व्यस्त थिएँ। अब यहाँ हिजो चाहिँ ब्लगलाई चाहिँ इन्ड गर्न पाएन। यो चाहिँ मेरो है मासु। र आज चाहिँ अब ब्लगलाई जब चाहिँ इन्ड अब गर्न चाहिँ गइरहेको छु। अहिले चाहिँ बिहानको अब मौसम चाहिँ वातावरण पनि एकदमै राम्रो छ। मसित यो चाहिँ खेल्दैछ मेरो बाछो है, एकदमै अब मिलनसार छ। अब मनिरै आइहाल्छु घरमा आउँछु भने। सो गाइज, अब आजको ब्लगलाई चाहिँ इन्ड गर्दैछु। हस् त, बाई।